भ्रष्टाचार गर्न मन लाग्यो भने नेपालका प्रधानमन्त्रीहरू मन्त्री परिषदमा प्रस्ताव लैजान्छन्, त्यहीँबाट पास गराउँछन्। यसरी देशको अहित हुने गरी गरिएका निर्णय उप अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गर्नै पाउँदैन। ललिता निवास जग्गा हिरामिना प्रकरणमा माधव कुमार नेपाल र बाबुराम भट्टराईले यसै गरेका थिए, जसका कारण अरू सबै सो काण्डमा मुछिए, तर प्रधानमन्त्री चाहिँ जोगिए। मन्त्री परिषदलाई दिइएको यस्तो अधिकारको दुरुपयोग कसरी गर्ने भन्ने कुराको पुरापुर ज्ञान वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि थाहा छ। यही भएर उनले पहिलेकै कार्यकालमा गोकर्ण फरेस्ट रिसोर्टलाई जग्गा दिने निर्णय गराएका थिए। अहिले 28 उद्योगीसँग मिलेर हुनसक्छ उनीहरूकै उपहार नजराना बुझेर प्रधानमन्त्री केपी शर्मा ओलीले गएको आइतबार नेपाल विद्युत प्राधिकरणलाई तत्कालै बुझाउनु पर्ने 8 अर्ब बक्यौदा नली काटिएको लाइन 24 घण्टाभित्र जडान गरिदिने निर्णय गराए। यसै पनि प्रधानमन्त्री केपी शर्मा ओलीको नाडीमा अहिले पातेक फिल्म नामक विश्व प्रसिद्ध ब्रान्डको घडी बाँधिएको छ, जसको बजार मूल्य 3 करोड पर्ने चर्चा छ। अनि प्रधानमन्त्री ओलीले लगाउने चस्माको मूल्य 46 लाख पर्ने भनेर पनि टिप्पणी हुँदै आएको छ। हिजोसम्म देश र जनताको हालत जस्तो सुकै भए पनि प्रधानमन्त्री ओलीले धेरै व्यापारिक घरानाका लागि सेवकको भूमिकामा रहेर सेवा गरे। उनीसँग कहिले यति समूह नजिक भयो, कहिले विशाल ग्रुप नजिक भयो। विराटनगरका नक्कली नागरिकता बोक्ने व्यापारी मोती दुग्गरलाई त उनले राज्यमन्त्री र आर्थिक सल्लाहकार नै बनाए। कम्युनिस्ट प्रधानमन्त्रीका लागि गरिब र विपन्न जनता कहिले पनि नजिकका मान्छे हुन सकेनन्, तर धनाढ्य व्यापारी उनको वरिपरि यसरी घुम्छन् जसरी महादेवका वरिपरि भूत प्रेत नन्दी घुम्छन्। प्रधानमन्त्री ओलीले अरबौं विद्युत महसुल बक्यौदा भएका 28 उद्योगीबाट महसुल नलिने गरी मन्त्री परिषदबाट निर्णय गरे। यो निर्णयमा कपटपूर्ण ढङ्गले भनिएको थियो, 15 दिनभित्र बक्यौदा महसुल असुल गर्ने अनि 24 घण्टाभित्र लाइन जोडिदिने।
प्रचलित कानुन बमोजिम गणना गरी 15 दिनभित्र असुल उपहार ऊर्जा जलस्रोत सिँचाइ मन्त्रालयले गर्ने गराउने, डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट विद्युत उपभोग गर्ने ग्राहकहरूको विद्युत महसुल सम्बन्धी विवादका कारण विद्युत आपूर्ति बन्द हुँदा उत्पादन घट्न गएको, उद्योगमा कार्यरत श्रमिकहरूको रोजगारीमा प्रत्यक्ष असर परेको एवं समग्र अर्थतन्त्रमा प्रभाव परेको हुँदा यसरी विद्युत आपूर्ति बन्द गरिएका उद्योगहरूमा 24 घण्टाभित्र विद्युत लाइन जडान गर्ने व्यवस्था गर्न ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई त्यसै व्यवस्था मिलाउन निर्देशन दिएको चाहिँ निर्णय म गर्न सुनाउन चाहन्छु।
प्रधानमन्त्री ओलीको कपट वा भनौं वर्तमान सरकारको नियत यही बुदामा अड्किएको छ, किनभने उद्योगीबाट असुल गर्नुपर्ने बक्यौता टिओडी मिटरका आधारमा गर्ने भनिएको छ। टिओडी मिटरको बिल चाहिँ प्राधिकरणले देखाउनु पर्नेछ भन्ने पनि छ। अब दर्शकहरूलाई यो कुराको अन्तर्वस्तु छोटोमा भनिहालौं कि टाइम अफ डे अर्थात् टिओडी मिटरको बिल माग्नु भनेको घण्टा घण्टाको बिल खै भने जस्तै हो। बिल भनेको महिनाको हुन्छ, दिनको वा घन्टै पछिको हुँदैन। यो कुरा बिजुली उपभोग गर्ने तपाईँ हामीलाई पनि राम्रैसँग थाहा छ। प्राधिकरणले तपाईँ हाम्रो घरमा बिल पठाउँदा पनि महिनाकै पठाउँछ, घण्टाको बिल आउँदैन। तर प्रधानमन्त्री ओली र नेपाल स्काउटको 6 करोड खाने ऊर्जा मन्त्री दीपक खड्काले उद्योगीसँग मिलेर यसपटक नाडीमा नयाँ घडी फेर्ने योजना बनाएको जस्तो देखिन्छ, किनभने हुँदै नहुने बिल माग्ने अनि प्राधिकरणले बिल दियो भने असुली गर्न दिने, सकेन भने मिनाहा गरिदिने भन्ने आशयमा प्रधानमन्त्रीले क्याबिनेटमा निर्णय गराए। यस्तो निर्णय गर्नु नै पनि आपत्तिजनक र अदालतको मानहानि हो, किनभने अदालतमा यो विषय पहिले नै पुगिसकेको थियो। तह तहका अदालतबाट मुद्दा हारिसकेपछि उद्योगीहरू बिल तिर्न बाध्य भइसकेका थिए। संसदको सार्वजनिक लेखा समिति, पहिलेको मन्त्री परिषदको निर्णय, महालेखा परीक्षकको कार्यालय, विद्युत नियमन आयोग सबैले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता उठाउन नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिइसकेको थियो। अदालतले समेत यो बक्यौता उठाउनु पर्छ, उठाउनुमा कुनै कानुनी अलमल छैन, यसरी रकम उठाउँदा कसैलाई पनि अन्याय भएको मान्न सकिँदैन भनेर कुरा क्लियर कट गरिसकेको थियो। अब अहिले प्रधानमन्त्री ओली कुलमान घिसिङलाई देखिसहँदैनन्। कुलमानको रिसले ओली अदालतभन्दा एक कदम माथि उठेर यो धन्दा गरिरहेका छन्। अदालतले नै बक्यौता उठाउनु भनेकोमा पहिले प्रचण्डले आयोग गठन गरेर बक्यौता नलिने नीति लिए, त्यही तुरुपमा समातेर ओलीले अदालती आदेशको उल्टो दिशामा गएर बक्यौता मिनाहा गर्ने गरी निर्णय गरिदिए। यस्तो निर्णयपछि संसदीय समितिहरूमा त सरकारले राज्यको आय मारेका नीतिगत भ्रष्टाचार भएको भनेर सांसदहरूले बोलिसकेका छन्। तर प्रधानमन्त्री ओली उद्योग बन्द गरेर आर्थिक समृद्धि आउँदैन, यसकारण उद्योग त चलाउनै पर्छ भन्ने तर्क दिएर प्राधिकरणले उठाउनै पर्ने अर्बौं रुपैयाँमा आफै भिलेन भएर उभिएका छन्। प्रधानमन्त्री ओलीलाई स्वदेशी उद्योगको यति साह्रो माया हुन्थ्यो भने उनले आफ्नो मजदुर संगठन उचालेर सरकारले चलाएका दर्जनौं उद्योग बन्द गराउँदैन थियो होलान्। हो, नेपालका दर्जनौं सरकारी उद्योग काङ्ग्रेस एमाले नै बन्द गराएका छन्। राजनीतिक दलहरूले सरकारी उद्योगहरूलाई दुहुनो गाई बनाएका थिए। आफ्ना झोलेहरूलाई महाप्रबन्धक बनाउने, कार्यकर्ताहरूलाई उद्योगका मजदुर कर्मचारी बनाएर जागिर खुवाउने गर्थे। उद्योग चलाउन राम्रो ज्ञान सिप भएका दक्ष कामदार चाहिन्छन्, तर आफूहरू सरकारमा हुँदा उनीहरूले आफ्ना झोलेहरूबाट सरकारी उद्योग भरी भराउ गरे अनि सबैलाई टाट पल्टाइदिए। यस्तो काम गर्नेमा प्रधानमन्त्री ओलीको राजनैतिक दल नेकपा एमाले पनि अग्रपंक्तिमा छ। सरकारी उद्योग सिद्ध्याइसकेपछि अहिले ओलीलाई उद्योगको माया लाग्न थालेको छ। तर आलोचकहरूले भनेका छन्, ओलीलाई उद्योगीको माया लागेको होइन, अर्को महँगो घडी चस्मा जोड्ने रहर जागेको हो। यिनलाई उद्योगको माया लाग्थ्यो भने सरकारी उद्योग मास्नमा उनको दल आफै अगाडि सरेको पक्कै हुने थिएन।